यो भ्रम एक दिन चिरिनेछ। जुन दिन चिरिनेछ त्यतिखेर अहिलेका जो मित्रहरू हुनुहुन्छ सत्ता सञ्चालन गर्ने, उहाँहरू आफै कता जानुपर्ने हो भनेर भन्ने कुरो उहाँहरू आफैले निर्क्यौल गर्नुहोला त्यतिखेर। त्यसले गर्दा मैले यहाँनिर यति मात्रै तपाईँलाई भन्न खोजेको हो, उहाँहरूले प्रतिवेदन कार्यान्वयन गऱ्यौँ भनेर सुरुवात गर्नुभयो त सुरुवात गरेकै दिनबाट के मुलुकमा स्थायित्व सुरु भयो? शान्तिपूर्ण विकासका प्रक्रियाहरू अगाडि बढे, के सुशासनको अवस्था सृष्टि भयो?
थप मुठभेड हुने सम्भावना।
होइन। उहाँहरू त्यो चाहिरहनु भएको छैन। उहाँहरू मुठभेडलाई अगाडि बढाएर के कुरालाई स्थापित गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूको कुनै हिडेन अभिष्टहरू छन्। यो यतातिर मान्छेको ध्यान केन्द्रित गरेर उहाँहरू अन्य हिडेन एजेन्डाहरू कार्यान्वयन गर्दै हुनुहुन्छ। म तपाईँ मिडिया मार्फत चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले प्रत्येक दिन उहाँहरूले गरिराखेका अन्य काम कारबाहीहरूलाई पनि राम्रोसँग वाच गरिदिनुहोस् कि त्यसले हाम्रो मुलुकलाई लामो समयसम्म धेरै नकारात्मक असर पर्ने कामहरू उहाँहरूबाट हुनसक्छ। त्यसमा खबरदारी जारी राख्नुपर्छ। यो विषयका अतिरिक्त त्यो विषयलाई पनि उत्तिकै भ्यालु दिनु होला भनेर भन्ने पनि मेरो अनुरोध। हामीलाई के विश्वास छ भनेदेखि अदालतले यो विषयमा हाम्रो संविधानले सर्वोच्च अदालतलाई जे जस्तो हैसियतमा राखेको छ, सक्षम न्यायालय निष्पक्ष र निर्भीक हिसाबमा चाहिँ काम गर्नेछ भनेर भन्ने हिसाबले जुन विश्वास गरेको छ संवैधानिक हिसाबले, त्यो विश्वासलाई पक्कै पनि कार्यान्वयन गर्न सक्षम छ।